नमस्कार, स्कट नेपाल अनलाइन टिभी हाम्रो युट्युब च्यानल अनि scotnepal.com हाम्रो फेसबुक पेजलाई हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा हार्दिक स्वागत अनि न्यानो अभिवादन टक्र्याउन चाहन्छु। म नीलमणि भण्डारी। आदरणीय दर्शक महानुभावहरू, हामीले यो स्कट नेपालमा आजको बसाइमा पनि हामीसँग त्यस्तै आदरणीय व्यक्तित्व हुनुहुन्छ। हो, हामीले आजको बसाइमा भलाकुसारी गर्नका लागि निम्त्याएका छौँ उनै व्यास गुरु भुवन गुरुलाई। स्वागत छ गुरु तपाईलाई स्कट नेपाल अनलाइन टिभीमा।
हजुर, साधुवाद नीलमणिजी यहाँलाई। जय श्री कृष्ण सम्पूर्ण दर्शकवृन्द महानुभावहरूमा।
पश्चिमको कपिल वस्तुमा जन्मिनु भएको मान्छे नेपाल अधिराज्यभरि नै आफ्नो आध्यात्मिक क्षेत्रबाट हैन विभिन्न भागवत पुराणहरूमा प्रवचन पनि गर्दै हिँड्नुहुन्छ। कति सालदेखि यो क्षेत्रमा निरन्तर रूपमा लाग्नुभयो? यहाँकै मुखराबिन्दबाट हाम्रा दर्शक महानुभावहरूलाई बताइदिनुहोस् न।
हस्, अत्यन्तै आभारी छु यहाँप्रति। 2047 सालमा जन्म मेरो कपिलवस्तुमा भयो। करिब 7 वर्षको उमेरमा गुरुकुल शिक्षाबाट मैले आफ्नो अध्ययन सुरुवात गरेँ। संस्कृत, गीताहरू, वेद लगायतका हाम्रो जुन बेसिक संस्कृत कोर्सहरूलाई एउटा गुरुकुलको माध्यमबाट चाहिँ सुरुवात गरेँ। नेपाली मिडियम जुन नेपाली चाहिँ विद्यालयमा, सरकारी विद्यालयमा एसएलसी पास गरेर पुनः फेरि यहाँ हाम्रै काठमाडौँमा यहाँ वाल्मीकि विद्यापीठमा भाषा अध्ययन गरिकन त्यहाँबाट रिडी क्याम्पस हुँदै वृन्दावन अयोध्यामा गएर भागवत शास्त्र र सङ्गीत शास्त्र दुईटालाई सँगसँगै लिएर जाँदा अहिले यो अभियानमा चाहिँ यसलाई एउटा आध्यात्मिक अभियानमा लागेको लगभग लगभग प्रवचनमा लागेको 10-11 वर्ष भयो।
भर्खरको युवा हुनुहुन्छ, यो युवा अवस्थामै आफ्नो रीति संस्कृति आफ्नो धर्मलाई बचाउँदै ठाउँ ठाउँमा लिएर जानुभएको छ, देश विदेशसम्म पुर्याउनु भएको छ। कसरी चाहिँ यसमा लाग्ने प्रेरणा मिल्यो?
भाग्योदयन बहुजन्म समर्जितेन, मलाई लाग्छ यो जन्मको पुण्यको प्रभावले हो जस्तो मैले आफूलाई मान्दिनँ। अहिले जुन किसिमबाट म सामाजिक क्षेत्रमा आध्यात्मिक चिन्तनको माध्यमबाट लागिरहेको छु र जुन स्थानमा जुन आसनमा म छु, यो जन्मको पुण्य होइन, लाग्छ जन्म जन्मान्तरको पुण्य र ईश्वरले नै एउटा फिल्टर गरेर ल त गर्नुपर्छ भनेर प्रेरणा दिएर नै पठाइदिनु भएको जस्तो मैले अनुभव गर्छु। प्रेरणा मलाई उनी जगदीश्वर भगवान् श्री वासुदेवबाट नै मिलेको हो र केही पूर्वजन्ममा केही मेरो एउटा तपस्या थियो, कुनै पुण्य थियो, कुनै योगबल थियो, जसको माध्यमले आज मलाई यो ठाउँ मिलेको छ। प्रेरणा त भगवान् नै हुनुहुन्छ मेरो लागि।
अवश्य पनि हामी सबैका लागि भगवान नै हुनुहुन्छ। जुन हाम्रो भुवन गुरुमा छ त्यो सायदै कमैमा छ भन्छु म। आज मैले पनि विभिन्न सामाजिक सञ्जालहरूमा, अनलाइन मिडियाहरूमा निहालिरहेको छु उहाँलाई। आज यो स्कट नेपालको हाम्रो रोदीघरको बसाइसम्म पनि हामीले ल्याउन सफल भयौँ। अलिकति गुरुजीको बाल्य अवस्थातिर जान चाहन्छौँ हामी। कस्तो परिवारमा जन्मिनु भएको व्यक्ति हुनुहुन्छ यहाँ र घर परिवारको सन्दर्भमा यहाँको कस्तो थियो, थोरै हाम्रा दर्शक महानुभावहरूलाई बताइदिनुहोस् न।
मेरो परिवारको पृष्ठभूमि भन्नुपर्दा मेरो बुवा पनि यही क्षेत्रमै लाग्नुभएको, सानैबाट दुःख गरेर भारी बोकेर पहाडमा बस्दा त्यही त दुःख गरिकन एउटा संस्कृत पढ्नुभएको रहेछ गुरुसँग। त्यो खालको चाहिँ एउटा बुवा आमा सबै हामी एउटा चाहिँ सहकारी नै घरको एउटा परिवारहरू भजन कीर्तनमा र एउटा यस्ता प्रवचनहरूमा भगवानको भक्तिमा विशेष गरेर बुवा आमाको नै त्यो स्वभाव भएको कारणले गर्दा र हामी बाल्यकालमा अब यस्तै बुवाको जुन यो लाइन थियो त्यसलाई नै बढी एउटा फलोअप गर्दै जाने, बुवासँग पनि कहिलेकाहीँ सत्सङ्ग गर्दै जाने अनि व्यक्तिहरूसँग कसरी बोल्न सकिन्छ भनेर त्यो खालको एउटा जिज्ञासा राख्ने, अरू कोही बोल्दा पनि बुवा बोल्नुहुन्थ्यो, प्रवचन गर्नुहुन्थ्यो, कसरी गर्नुहुन्छ भनेर त्यो खालको एउटा चाहिँ जिज्ञासा राख्ने खालको एउटा जिज्ञासु खालको एउटा स्वभाव थियो। त्यस्तै स्वभावमै बाल्यकाल बित्यो।
दर्शक महानुभावहरू, भुवन गुरुबाट सबैले शिक्षा लिनुपर्छ जस्तो मलाई लाग्छ। हेर्नु उहाँको यो युवा जोस अनि यो यत्तिको युवा अवस्थामा उहाँभित्र भएका क्षमताहरूको कुरा त यो शब्दमा हामीले वर्णन गरेर साध्य नै छैन। गुरु, अब देश विदेश, नेपालमा होस् या विदेशमा होस्, आफ्नो यो जुन धार्मिक क्षेत्रबाट यहाँले कहाँ कहाँ चाहिँ यस्ता कार्यक्रमहरू गर्नुभएको छ, कति ठाउँ पुग्नु भएको छ, यो पनि अलिकति बताइदिनुहोस् न।
हजुर। भगवत कृपाले मैले हङकङमा पनि लगभग 16 दिनको एउटा भागवत कार्यक्रम, कथा कार्यक्रम थियो, 16 श्राद्धको अवसर पारेर। त्यस लगत म 2 वर्ष अगाडि युरोपको बेल्जियम, नर्वे अनि जर्मनमा पनि गएर आफ्नो चाहिँ प्रस्तुतिहरू चाहिँ गर्ने वातावरण अवसर पाएँ। र अहिले विशेष गरेर फेरि पनि कार्यक्रमहरू केही तय भएका त छन्। अहिले नेपालमै कार्यक्रमहरू भएको कारणले गर्दा विदेशको अहिलेसम्म त्यति चाहिँ फिक्स चाहिँ भएको छैन। त्यही नै अहिलेसम्मका कार्यक्रमहरू।
नेपालमा पनि अहिलेको समयमा एकदमै व्यस्त गुरु हुनुहुन्छ, होइन त?
हजुर
अब अलिकति यहाँ मैले तपाईँकै फेसबुकमा पनि हेरेको थिएँ, एउटा बृहत कार्यक्रम हुँदै रहेछ झापाको गौरादहमा है, यो यसको बारेमा पनि थोरै बताइदिनुहोस् न, यो कस्तो खालको कार्यक्रम हो र यो कार्यक्रम कहिलेबाट सुरु हुँदैछ?
हजुर। मङ्सिर 8 गतेदेखि 16 गतेसम्म सञ्चालन हुने यो एउटा विशेष कार्यक्रम जो नेपालकै इतिहासमा हेर्ने हो भने एउटा राज्यको निकायहरू पनि यसमा आबद्ध भएको कार्यक्रम, यो विशेष धार्मिक कार्यक्रम मात्र होइन, हामीले यो महोत्सवको रूपमा लिएर जाँदैछौँ, जसलाई एउटा आध्यात्मिक सांस्कृतिक पर्यटन महोत्सव 2076 गौरादह झापा भनेर हामीले यसको नामाकरण गरेका छौँ। यसले एउटा धर्म सम्प्रदायलाई मात्र जोडेको छैन, समाजका हरेक वर्गहरू, हरेक भाषा, संस्कृति, कला, वेशभूषा, संस्कार, संस्कृति र चाहिँ सभ्यता जो छ नेपालको पौराणिक ऐतिहासिक सभ्यताहरूलाई अबको जेनेरेसनमा हामी जस्ता युवाहरूले त्यसलाई चाहिँ प्रमोट गर्न सकेनौँ भने भोलि बिहान आउने नयाँ पुस्ताहरूले हाम्रो इतिहासको विषयमा उनीहरू चाहिँ बडा लज्जित हुनुपर्ने अवस्था आउँछ। त्यो नबनोस् भनेर एउटा समग्रमा नेपालको संस्कार, संस्कृति र सभ्यताको अपनत्व हुने खालको, राज्यलाई पनि एउटा चाहिँ टच हुने खालको कार्यक्रम हामीले यो गर्दैछौँ।
भनेपछि यसमा आयोजक को हुनुहुन्छ या त आफैले यो कार्यक्रमको आयोजना गर्नुभएको?
विश्वको करिब 80वटा राष्ट्रमा फैलिएको सञ्जाल फैलाएको मानव धर्म सेवा समिति भन्ने झापा गौरादहको आयोजनामा हुँदैछ यो कार्यक्रम। यसमा नगरपालिकाले, स्थानीय नगरपालिका, प्रशासन, प्रदेश सरकार, विभिन्न राजनीतिक दलका महानुभावहरू, सङ्घ संस्था प्रतिनिधि, वाणिज्य लगायतका विभिन्न सङ्घ संस्थाका व्यक्तिहरू, प्रमुख प्रमुख व्यक्तित्वहरू आबद्ध भएर यो कार्यक्रम आवश्यकता छ अहिलेको समयमा भनेर उहाँहरूले को आयोजनाबाट हामीले कार्यक्रम गर्दैछौँ।
मैले अघि पनि भने गुरु पश्चिमको, मध्यपश्चिम भनौँ न, कपिलवस्तु भनेपछि है, मध्यपश्चिमको कपिलवस्तुमा जन्मिनु भएको व्यक्ति, अनि यो पूर्वाञ्चल झापाको गौरादहमा चाहिँ यो कार्यक्रममा कसरी चाहिँ यहाँलाई निमन्त्रणा गरियो, यो विषयमा पनि अलिकति बताइदिनुहोस्।
हजुर हजुर।
र धेरै गुरुहरू हुनुहुन्छ अहिले भागवत क्षेत्रमा हिँड्ने, होइन, पुराना पुराना गुरुहरू पनि हुनुहुन्छ, हजुरले नै चाहिँ कसरी त्यहाँ त्यो कार्यक्रममा सरिक हुने अवसर पाउनुभयो, यो पनि बताइदिनुहोस् न।
Love and support foundation America North क्यारोलिनामा हाम्रो एकजना मनोज राईजी भन्ने हुनुहुन्छ।
हजुर।
उहाँले अवार्ड एउटा मलाई दिनुभयो, ऋषि वेदव्यासको अवार्ड काठमाडौँमै आएर उहाँले चाहिँ दिइसके पछाडि उहाँहरूलाई राम्रो लाग्यो। अब अहिले सामाजिक सञ्जालबाट, फेसबुकको माध्यमबाट कार्यक्रमहरू हेर्नुभएछ। ठुलो उद्देश्य यो कार्यक्रम त विशेष गरेर मभन्दा पनि धेरै अगाडिबाट नै यस क्षेत्रमा लाग्नुभएका, भागवत वाचनमा लाग्नुभएका गुरुहरूलाई ल्याउने एउटा उहाँहरूको सोच पनि रहेछ। तर जुन मेरो प्रोग्रामहरू देखिसके पछाडि हामीले भुवन गुरुलाई त्यो ठाउँमा लिएर जाँदा हामीले सोचेभन्दा पनि अझै सफल हासिल गर्न सक्छौँ भनेर उहाँहरू दृढ विश्वासका साथ मलाई आह्वान गर्नुभयो। त्यो ठाउँमा म गएँ अनि मेरा प्रस्तुति पनि उहाँहरूले हेर्नुभयो, सबैलाई राम्रो लाग्यो, ल हामीले भुवन गुरुबाटै यो कार्यक्रम चाहिँ अगाडि बढाउँछौँ भनेर उहाँहरूले चाहिँ एउटा प्रतिबद्धता चाहिँ जनाउनु भयो र यो विशेष गरेर मैले कसैलाई आह्वान गरेको होइन, कार्यक्रम गर्नुहोस् म आउँछु भनेको पनि होइन, उहाँहरूको स्वतस्फूर्तबाट मानव धर्म सेवा समितिको सञ्जालले हामीलाई एउटा नेपालमा एउटा जुन यो व्यापक किसिमबाट आध्यात्मिक एउटा माध्यमबाट आध्यात्मिक वादको एउटा विश्वभरि प्रचार गर्ने खालको एउटा चाहिँ क्षमता भएको व्यासको आवश्यकता छ भनेर उहाँहरू पनि खोजिराख्नु भएको खण्डमा मैले पनि अभियानलाई त्यसरी नै एउटा चाहिँ मोटिभेट गर्दै लिएर जान खोजिरहेको अवस्था, सबै चिजको एउटा संयोग हुँदाखेरिमा यो कार्यक्रमको अवसर मलाई प्राप्त भएको। पूर्वाञ्चलमा पहिलोपटक यो कार्यक्रमको जुन व्यासपीठमा म चढ्दैछु, मेरो इतिहासमा पूर्वाञ्चलमा पहिलोपटक मैले यो वाचन गर्दैछु, जुन यो कार्यक्रम मेरो लागि एउटा ऐतिहासिक र अत्यन्तै संवेदनशील पनि छ।
कपिलवस्तु भनेपछि त्यत्तिकै पनि नामै काफी छ है। शान्तिका दूत गौतम बुद्धको जन्मस्थान पनि हो।
हजुर,
हुन त सिङ्गो नेपालै उहाँको हैन जन्मभूमि, तर पनि विशेष उहाँको जन्म त्यहाँ भएकोले तपाईँको पनि स्वभाव देख्दाखेरि हुन्छ नि, कति पनि घमण्ड छैन, कति शान्त स्वभाव, त्यसैको प्रभाव होला सायद।
बडा नीलमणिजी आभारी छु यहाँप्रति। मेरो हृदयभित्रको कुरा नै यहाँले बोलिदिनु भयो। हुन पनि मेरो सोच के हो भने मलाई पनि म कहिलेकाहीँ त्यस्तो लाग्छ, कपिलवस्तु एउटा जिल्ला धेरै कुराले पौराणिक सभ्यता बोकेको जिल्ला रहेछ। श्रृङ्गी नाम गरेका ऋषि जसले दशरथ राजाको पुत्र लाभ नहुँदाखेरिमा पुत्रिष्टि यज्ञ गर्ने जुन किसिमको कुराहरू चल्दा श्रृङ्गी ऋषिलाई नै बोलाइयो त्यहाँ। श्रृङ्गी ऋषिले गएर उहाँ गएर पुत्रिष्टि यज्ञको विधिवत कर्महरू पुरा गराइदिएर उहाँलाई त्यो फल प्राप्त भयो। त्यस्ता श्रृङ्गी ऋषिको वंशमा भगवान कपिलदेव अवतीर्ण हुनुभयो। कपिलदेवको वंशमा नै गएर शुद्धोदन नाम गरेका प्रतापी चाहिँ राजा उहाँ प्रकट हुनुभयो र तिनी शुद्धोदन राजाका पुत्रको रूपमा भगवान महामानव गौतम बुद्ध जन्मनु भएको एउटा त्यो भूमि, योगको शङ्खनाद भएको भूमि, शान्तिका अग्रदूत भगवान बुद्धले अहिंसा परम धर्मको एउटा शङ्खनाद गरेको त्यो भूमि, भगवान श्रीरामले सीतालाई र लक्ष्मणलाई पानी प्यास लाग्दा वनवासको समयमा बाण हान्दाखेरिमा प्रकट भएकी बाणगङ्गा नदीको एउटा सभ्यता बोकेको जिल्ला लगायत धेरै धेरै एउटा चाहिँ तौलेश्वर भगवान महादेवजी जो साक्षात् प्रकट हुनुभएको शिवलिङ्गको त्यस्तो तौलेश्वर भगवानको धाम, कृष्णको नगर जसलाई गएर कृष्ण नगर भनिन्छ, कृष्ण आएर क्रीडा गर्ने खेल्ने, त्यसै गरेर चाहिँ नन्द गाउँ नन्दनगर भनिन्छ त्यहाँ नन्द बाबाजी गाई चराउँदै आउनुहुन्थ्यो, त्यहाँ बस्ने खाना नास्ता पानीहरू खाने त्यो खालको एउटा चाहिँ रमण गर्ने भएको हुनाले नन्द बाबाले पनि आफ्नो नगरीमा एउटा त्यसलाई प्राप्त गर्नुभएको हुनाले नन्दनगर लगायतका कैलाश आश्रम धेरै धेरै तपोभूमि चाहिँ त्यो भूमि रहेछ। त्यो ठाउँमा म जन्मिएँ। हिजो बिहान जस्तै कपिलवस्तु जिल्ला भन्ने बित्तिकै हाम्रो चाहिँ एउटा विकसित जिल्लाहरूको पब्लिकहरूमा जुन एउटा सोच एउटा बुझाइ जुन थियो त्यसलाई पनि एउटा मैले एउटा चिर्न पर्दछ भनेर अगाडि बढ्दै जाँदा अहिले कपिलवस्तु जिल्लाका पौराणिक प्रुफहरू मैले धेरै भेटेँ। अब मलाई पनि सजिलो भयो, कतै मैले पनि केही गर्नुपर्छ बुद्धको भूमिमा जन्मेर बुद्धका ती बाणीहरूलाई, पञ्चशीलका कुराहरूलाई, योग वासिष्ठका कुराहरूलाई भयो, अनि भगवान् कपिलदेवका कुराहरूलाई भयो, योगका कुराहरूलाई भयो, सबै कुरालाई मैले आफ्नो एउटा जीवनमा चरित्रार्थ गर्दै यो शान्तिको सन्देश विश्वमै नै फैलाउन पर्छ भनेर म कपिलवस्तु जिल्लाबाट नै एउटा चाहिँ आफ्नो सुरुवात गरेको थिएँ। अहिले मलाई गर्व छ र मैले पनि मेरा कार्यहरूबाट विश्व मानवमा, विश्व जनमानसमा नै गौतम बुद्ध को स्वभावको विषयमा कतै गौतम बुद्ध नै प्रकट हुनुभयो कि भन्ने कुरा मेरो स्वभावले त्यो खालको दिन सकौँ, मैले त्यो खालको एउटा चाहिँ मेरो दृढता, एउटा सङ्कल्प चाहिँ त्यो रहेको छ।
अवश्य पनि हामी पनि भगवान्सँग यही कामना गर्छौँ, यही प्रार्थना गर्छौँ। गुरुसँग सँगै बस्दाखेरि कता कता मलाई पनि अलिकति म आफू पनि शान्त भएको महसुस गरेको छु। गुरु यसरी यो आध्यात्मिक क्षेत्रमा लाग्दै गर्दा यहाँनिर दर्शक महानुभावहरूले विभिन्न किसिमका टिक्का टिप्पणीहरू गर्न सक्नुहोला हैन? र यहाँ अहिले यस्तो खालको ट्रेन्ड चलेको छ, कति माता पिताहरू भनेर भनिन्छ है, अनि उहाँहरूका नकारात्मक कुराहरू सकारात्मक कुराहरू अहिले मिडियामा धेरै भेट्न सकिन्छ। वास्तवमा भुवन गुरुबाट यो राज्यले, यो समाजले र जुन हाम्रो रीतिथिति, हाम्रो संस्कृति बचाउनको लागि लाग्नु भएको छ हैन, उहाँहरूले चाहिँ भुवन गुरुबाट पाउने कुराहरू के के हुन् त अब आगामी दिनमा?
समाजमा एउटा सकारात्मक सोच र चिन्तनको बीजारोपण गर्ने एउटा महान उद्देश्य हो हाम्रो यो आध्यात्मिक चिन्तनको माध्यमबाट। अहिले समाजमा नकारात्मक कुराहरूको प्रभाव बढ्दो छ।
कुनै पनि कुरा सकारात्मक कुरालाई, राम्रा कुरालाई हामीले सुन्दैनौँ, नराम्रा कुराहरू मात्र, तर्कहरू मात्र हामीहरू दिमागहरूमा खेलिरहेको छ। यो के हो त भन्दा यसभित्र धेरै विकारहरू लुकिरहेको छ अहिले हाम्रो नेपाली समाजहरूमा। अब यसलाई एउटा वास गर्नको लागि हामीलाई चाहिँ आध्यात्मिक चिन्तनको आवश्यकता छ, मेडिटेसनको आवश्यकता छ, स्पिरिचुअल स्पिचहरूको आवश्यकता छ। कमसेकम बिहान 24 घन्टामा उठेर हामीले आधी घन्टा जो जुन क्षेत्रमा लागे तापनि, व्यापारमा लाग्नु भएको छ, कोही आफ्नो राजनीतिमा लाग्नु भएको छ, कोही समाजसेवामा लाग्नु भएको छ, कोही शिक्षक पेसामा लाग्नु भएको छ, कोही सङ्गीत गायन कलामा लाग्नु भएको छ, कमसेकम आधी घन्टा दिनको एकपटक आफूले आफ्नो स्वरूपको विषयमा चिन्तन गरौँ। त्यो खालको प्रेरणा कहाँबाट मिल्छ त भन्दा हाम्रो अभियानहरूबाट मिल्छ। हामीले त्यो खालको एउटा साधना दिन्छौँ र समाजले के लेख्छ त भुवन गुरुबाट भन्दा सकारात्मक कुराहरू लेख्ने हो। हामीले जस्तै राज्यको विषयमा भयो, राज्यका चाहिँ एउटा प्रमुख व्यक्तित्वहरू हुनुहुन्छ, अनि हामीहरूले कमसेकम देशकै विषयमा कुरा गर्दाखेरिमा नेपाल हाम्रो देश हो, यो देशभित्रका राजनीतिज्ञहरू जो शासकहरू हुनुहुन्छ उहाँहरू एउटा जनताको प्रतिनिधि हो, उहाँहरू अभिभावक हो, उहाँहरूले कमसेकम देशलाई यो वेबाट अगाडि बढाइदिए हुन्थ्यो भन्ने कुरा जनमानसमा त्यो खालको जिज्ञासा हुन्छ। त्यो कुरालाई प्रेमको भावबाट हामीले उहाँहरू समक्ष पुर्याउने हो। कसैलाई गाली गरेर, गलौज गरेर, विरोधाभास तरिकाले, अशान्तिपूर्ण तरिकाले राष्ट्रको समृद्धि हुन सक्दैन। आध्यात्मिक चिन्तन हामीले दिने सन्देश पनि यही नै हो। राज्यका प्रमुखहरू हुनुहुन्छ, उहाँहरूलाई हामी जस्ता व्यासाचार्य, हामी जस्ता धर्मगुरुहरूले पनि केही कुरा चाहिँ दिन सकिन्छ राज्यको लागि र हामीबाट उहाँहरूले केही चिज पाउन सक्नुहुन्छ र भोलि बिहान देशको लागि कमसेकम हामी पनि के एउटा रत्न बन्न सक्छौँ भन्ने कुरा चाहिँ भुवन गुरुले समाजलाई र राष्ट्रलाई दिन खोजेको कुरा त्यो हो।
आदरणीय दर्शक महानुभावहरू, आज गुरुलाई यो स्कट नेपाल रोधीघरसम्म ल्याएर यहाँसम्म ल्याइदिनु हुने हाम्रो एकदमै बहुप्रतिभाशाली कलाकार, भजन गायक, पोख्त गायक अनि त्यसै गरी कुशल वाद्यवादक हुनुहुन्छ सुजन तिमल्सिना। उहाँ मार्फतै गुरुसँग पनि हाम्रो भेट भएको छ। यहाँलाई पनि स्वागत छ स्कट नेपाल अनलाइन टिभीमा।
हजुर, धेरै धेरै धन्यवाद र गुरुजीलाई पनि प्रेम प्रणाम। आज फेरि पनि साधु सङ्गत एउटा मिलन, एउटा साधुसँग भेट हुनु भनेकै लगभग लगभग केही ज्ञान गुण, केही भगवानको नाम पाउनु भनिन्छ। आजको दिन एकदम शुभ रह्यो मेरो, आज भुवन गुरुसँग भेटघाट भयो। धेरै धेरै धन्यवाद सर।
अलिकति हाम्रो दर्शक महानुभावहरूलाई बताइदिनुहोस् न सुजनजी, गुरुसँग चाहिँ तपाईँको कहिले भेट भएको, कसरी भेट हुन पुग्यो उहाँसँग, र यो झापामा हुँदै रहेछ कार्यक्रम होइन, अघि गुरुले पनि भनिसक्नु भएको छ, त्यो कार्यक्रममा यहाँको भूमिका के के रहेको छ यो बताइदिनुहोस्।
हजुर, गुरुसँग भेट घाट हाम्रो लगभग अनलाइन फेसबुकबाट नै भयो। लगभग मैले चाहिँ फलो गर्थेँ, विगत 5-6 वर्ष अगाडि नै फलो गर्थेँ मैले, उहाँको प्रवचनहरू सबै हेरिरहेको हुन्थेँ। र पनि एउटा भनिन्छ नि, एउटा भेट भनेको अब भगवान्को कृपा नै मिल्नुपर्छ, बिना भगवान्को कृपा एउटा रुखको पात पनि हल्लिँदैन भनिन्छ नि। त्यस्तै सायद अब कृपा त हुन लेखेको थियो, अलिक ढिलो भयो। र गुरुसँग एक वर्ष अगाडि हामी कार्यक्रमकै सिलसिलामा कपिलवस्तुमै हाम्रो कार्यक्रम जितपुर भन्ने ठाउँमा एउटा दुर्व्यसन, लागु पदार्थ दुर्व्यसनलाई फसेको व्यक्तिहरूलाई, जो कुलतमा सङ्गतले गरेर फसेको व्यक्तिहरूलाई चाहिँ कसरी सुधार्ने, केबाट सुधार्ने, जस्तै फर इक्जाम्पल प्रवचन, म्युजिकल प्रवचन, म्युजिकल थेरापी, यो चिजबाट चाहिँ हामीले त्यहाँको लागु पदार्थमा फसेका युवाहरूलाई चाहिँ हामी सफल भयौँ। केही युवाहरू, 8-9 जना युवाहरूलाई चाहिँ त्योबाट बच्ने एउटा भनौँ न, एउटा अब चाहिँ मलाई पुग्यो होइन, जे चिज पनि धेरै खायो भने गुलियो गुलियो चिज पनि धेरै खायो तितो हुन्छ नि, त्यस्तै एउटा प्रवचनले चाहिँ मिठो मिठो मात्रै भयो कि प्रवचन, एउटा भजन मिठोको कारणले यति मिठो यति मिठो भयो, त्यो चिज तितो चिज हेर्नै चाहेन भनेर मतलब दुर्व्यसनमा फसेका व्यक्तिहरू पनि आएर यो भागवतको क्षेत्रबाट, म्युजिकल थेरापीको क्षेत्रबाट, गुरुजीको मेडिटेसन प्रवचनको क्षेत्रबाट चाहिँ सबैले त्याग्नुभयो। र त्यही क्रममा हाम्रो निकट हाम्रो एउटा चिनजान एउटा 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 कलाकारमा हुने गुण उहाँले देख्नुभयो होला मेरो म प्रति, र मैले पनि कथाकारमा हुने गुण एउटा अहिले धेरै व्यासहरू हुनुहुन्छ जो आफै लगानी गर्नुहुन्छ, करोडौँ लगानी गर्नुहुन्छ, पैसा आयो अरबौँ लिनुहुन्छ, लिएर आफै राख्नुहुन्छ, भएन भने पनि घाटा खानुहुने यस्तो कथाकारहरू पनि छन्। तर मलाई लाग्छ नेपालमा एउटै कथाकार हुनुहुन्छ, भुवन गुरु जो आयोजकले निम्त गरेपछि मात्रै जानुहुन्छ भनौँ न, एउटा घरमा कसैले बोलायो भने पनि निम्त नगरिकन जाँदैन होइन।
तपाईँले धेरै गुरुहरूसँग, व्यास गुरुहरूसँग कार्यक्रम गरिसक्नु भएको छ।
मैले धेरैसँग गरिसकेँ, अत्यन्तै धेरैसँग गरिसकेँ, लगभग नेपालको सबै टप टप कथाकारहरूसँग सबैसँग गरिसकेँ। र त्यो एउटा भनौँ न एउटा लेभलमा पुगेको महाराजहरू होइन, उहाँ पनि एउटा आफ्नो एउटा क्षमता छ, एउटा लेभल छ, एउटा अमेरिकाबाट नर्थ क्यारोलिनाबाट उहाँलाई एउटा वेदव्यास भनेर सम्मान गरिएको महापुरुष हुनुहुन्छ। उहाँ भनेको एउटा सम्मान, एउटा अमेरिकाबाट सम्मान र निकट भविष्यमा उहाँको अमेरिकाको प्रोग्रामको पनि प्लानिङ भइरहेको छ होइन, अब लन्डनको पनि प्लानिङ भइरहेको छ, थाइल्यान्डमा लगभग हाम्रो प्लानिङ भइरहेको छ, नभएको होइन। एउटा सम्मान गरिएको हाम्रो भुवन गुरु हुनुहुन्छ। उहाँलाई एकदमै उहाँको एउटा प्रतिभा र उहाँको एउटा साधुवाद, एउटा उहाँले एउटा गर्ने व्यवहार, कलाकारलाई गर्ने एउटा व्यवहार, एउटा कलाकार प्राय कथाकारहरूले कलाकारलाई मतलब गर्दैन, एउटा यो पनि म अवगत गराउँछु यो प्रसङ्ग निस्केको भए। किन कलाकार हो, गाइने हो, बजाउँछ गाउने काम हो, व्यवहार हेरिँदैन कि होइन। किनकि कलाकार र कथाकारको त एउटा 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 सम्बन्ध यस्तो हुन्छ, कथाकारको कथामा सङ्गीतकारले भाव बुझेर बजाउनु पर्ने हुन्छ, गाउनु पर्ने हुन्छ। र पनि कथाकार अहिले भर्खर भर्खर निस्केको कथाकार भनौँ, भर्खर अलिकति केही अध्ययन कम भएको भनौँ हाम्रो भाषामा चाहिँ अध्ययन कम भएको कथाकारले चाहिँ कलाकार राख्ने, धेरै राख्ने, गायक चाहिँ 6-7 जना राख्ने होइन, अत्यन्तै बृहत गर्ने, लाइभ टिभीबाट दिने। तर कथाकारले गर्ने कलाकारलाई व्यवहार चाहिँ अत्यन्तै फरक पाइन्छ, अत्यन्तै हरेक चिज खानपिनमा होस्, बस्ने व्यवस्थापनमा होस् होइन। तर भुवन गुरु यस्तो गुरु हुनुहुन्छ, आफू बरु भुइँमा सुत्नुहुन्छ, कलाकारलाई राम्रै ठाउँमा सुताउनुहुन्छ होइन। आफू बरु आफू बस नर्मल ठाउँमा बस्नुहुन्छ, कलाकारलाई पहिला प्राथमिकता आयोजकलाई भनेर कलाकारलाई चाहिँ पहिला कलाकारलाई बसौँ है, कलाकारलाई के के जान्छ, कलाकारलाई व्यवस्था गरौँ है। यो चिज चाहिँ सम्पूर्ण अब व्यवहारहरू अत्यन्त राम्रो लाग्यो मलाई पनि। र उहाँले पनि ममा हुने व्यवहार कलाकारमा नै हुनु पऱ्यो, त्यो अनुसारको कलाकारमा के हुन्छ, अहिलेको कलाकारहरू पनि जे पनि खाने हुन्छ। तर भागवत भनेको यस्तो एउटा मञ्च हो, यस्तो एउटा व्यासपीठ हो, त्यो भित्र पसिसकेपछि साक्षात् भगवान्को फिल गर्ने हो। त्यहाँ बसेर गाउने बित्तिकै एउटा भगवान्को एउटा आँखामा एउटा आकृति आउँछ कि, एउटा इमेजिन आउँछ त्यो गाउने बित्तिकै। मैले चाहिँ कसैलाई देखाउनको लागि गएको होइन, व्यासपीठमा हुनुले मैले कसैको लागि भनेन, व्यासपीठलाई पनि शक्ति आउँछ र कलाकारलाई पनि भित्रैबाट शक्ति आउँछ र गाउने एउटा जागरण मिल्छ। र यो चिज गुरुजीले मलाई देख्नुभयो, मैले गुरुजीलाई देखेँ र यसरी नै हामी निकट भनौँ न अब भविष्यमा पनि हामी फ्युचर प्लानिङ धेरै छ। यो चिज अब पछि स्कट नेपालबाट नै हामी प्रसारण गर्नेछौँ, यो चिज हामी बताउनेछौँ। यति नै भन्न चाहन्छु।
सुजनजीले यहाँको धेरै तारिफ गर्नुभयो र यहाँले पनि सुजनजीको गीतहरू मन पराउनुहुन्छ अरे, एकदम यहाँको हुन्छ नि मन मुटुभित्र पसेर ढुकढुकीभित्रै पसेर गाउन सक्नुहुन्छ कि के छ?
हजुर,
यहाँले चाहिँ सुजनजीलाई कसरी रोज्नुभयो, अलिकति प्रश्न बनाइदिनु।
अनि बिल्कुल सही कुरा हो। किनभने जस्तै दुधभित्र नौनी लुकेर बसे जस्तै कलाकारितामा पनि त्यो खालका गुणहरू हुनपर्छ। भागवत स्टेज, भागवत मञ्चमा एउटा सानो पोन्डेले हजुरको कथामा बसेर गायकीको भूमिका निर्वाह गर्ने वातावरण प्रेरणा मिल्दैन। मिल्यो भने पनि एउटा हर्टले मिल्ने धेरै कलाकारहरू हुनुहुन्छ र एउटा रङ्गको रूपमा लेख्ने भजनलाई। र अहिले विशेष गरेर त्यो भाषाहरू पनि जुन एउटा अलिकति भजनहरू सुन्दा भजनभित्रको गहिराई, मिठास जसले एउटा हर्टलाई टच गर्ने खालको भजन भनेको त भगवान्लाई प्रसन्न पार्ने शब्दहरू हुन्, तिनीहरू ब्रह्मवाणीहरू हुनुपर्छ भजनमा। हामीले इतिहासमा हेरौँ, रामायणमा हेरौँ, भागवतमा हेरौँ, जुनसुकै इतिहासमा हेर्दा पनि भगवान्को दर्शन नै भजनमा मिलेको थियो, स्तुतिमा मिलिरहेको थियो, रागमा मिलिरहेको थियो। अबको युगमा, अबको जेनेरेसनलाई, अबको समाजलाई त्यो दिनुपर्छ भनेर मैले जुन अभियान चलाउँदै आएको छु, एउटा नयाँ आयाम, एउटा सङ्गीतमय भागवतमा नयाँ आयाम, त्यसको निम्ति एउटा धेरै सङ्घर्षहरू हामीले गरिरहेका छौँ। भारतको गुजरातबाट पनि हामीले चाहिँ कलाकारहरू मगाएका छौँ। भारतका गुजरातबाट आएका कलाकार सँगसँगै त्यो बजाउने वाद्यवादन सँगसँगै कलाकारितामा एउटा रागमा नलेज भएको गायक पनि हुनुपर्छ भनेर त्यो गुण मैले मेरो सुजन बाबुमा देखेँ र उहाँले यो जिम्मेवारी पूर्ण रूपमा निर्वाह गरेर कार्यक्रमलाई धेरैभन्दा धेरै राम्रो सफल गराइदिनुहुन्छ सङ्गीतको माध्यमबाट भन्ने ममा एउटा त्यो खालको एउटा दृढता भएर नै उहाँलाई मैले रोजेको हो।
कलाकारहरू त धेरै लिएर हिँड्नुभयो नि भागवतको क्षेत्रमा होइन, भनेपछि सुजनजीमा भएको जति क्षमता सायदै कम देख्नुभयो अरूमा।
हजुर हो, हजुर। होइन, त्यो सबैमा एक आफ्नो एउटा क्षमता छ होइन। मैले किनभने अरू गायकहरूलाई पनि त्यो खालको नराम्रो हुनुहुन्छ भन्न खोजेको होइन। जस्तै मानौँ एउटा स्विट गर्ने खालको हुन्छ, जस्तै पश्चिममा जाँदाखेरिमा एउटा लोकलयका भजनहरू बढी चल्छन्, पूर्वमा जाँदा क्लासिकल बढी रुचाउनुहुन्छ, पश्चिमका भजनहरू लयहरू पूर्वमा रुचाउनुहुन्न। र त्यो भावनालाई समेट्न सक्ने क्षमता उहाँमा छ। त्यसले गर्दाखेरि नै मैले उहाँलाई रोजेको। त्यति मात्र होइन, उहाँले नेपालको धेरै जिल्लाहरूमा गएर पनि आफ्नो गायकी प्रस्तुत गरिसक्नुभयो र अबको दिनहरूमा पूर्व पश्चिम उत्तर दक्षिण जहाँसुकै जाँदा पनि देश या विदेशमा अब मेरो जुन एउटा भावनालाई फलोअप गर्न सक्ने क्षमता उहाँमा छ भन्ने कुरा चाहिँ ममा त्यसमा चाहिँ विश्वस्त छु।
जाँदा जाँदै स्कट नेपाल अनलाइन टिभी हेरेर बसिरहनुभएका हाम्रा दर्शक महानुभावहरूलाई हजुरले अन्तिममा छोटो मिठो केही भन्नु पर्यो भने?
स्कट नेपाल अनलाइन टिभी पनि एउटा समाजको मुद्दा बोकेर हिँडेको च्यानल हो। यहाँहरूको आफ्नै च्यानल हो, आफ्नै टेलिभिजन हो। समाजका हरेक दुःखहरू, हरेक व्यवधानहरू, हरेक समस्याहरूलाई एउटा टिभीको माध्यमबाट ल्याएर विश्वभरि नै प्रसारण गरेर, जस्तै यहाँले अहिले एउटा अभियान पनि चलाउनु भएको छ, दुवै मृगौला फेल भएको व्यक्तिहरूलाई पनि एउटा हस्पिटलमा मरणासन्न अवस्थामा पुगेका ती व्यक्तिलाई पनि एउटा अनलाइनको माध्यमबाट देश विदेशबाट एउटा आर्थिक कलेक्सन गरेर त्यहाँ खालको उसको उपचारहरू गरिराख्नु भएको छ। यस्तो परोपकारी क्षेत्रमा लागेको च्यानल, त्यसै गरी निलमणिजी हुनुहुन्छ, यहाँ स्वयं आफै नै यसको एउटा गाइड गरेर हिँडिराख्नु भएको छ। स्कट नेपालमा खोट लगाउनु पर्ने कुरा मैले केही पनि देख्दिनँ, अझै राम्रो हुँदै जानेछ। अब यसले एउटा स्पिरिचुअलमा पनि एउटा हात हालिराख्नु भएको छ, एउटा स्पिरिचुअल सोसियलमा पनि जुन किसिमको एउटा सोसाइटीलाई लिएर पनि हिँड्ने एउटा जुन अभियान अगाडि बढाउनु भएको छ। लागु औषध दुर्व्यसन विरुद्ध जनचेतना, युवाहरूलाई मोटिभेट गरेर ऊर्जाशील जीवन जिउन प्रेरित गर्ने हाम्रो अभियानलाई पनि अझै यसलाई चाहिँ हाइलाइट गराउनको लागि यहाँ लागि पर्नु भएको छ। यसको पूर्ण पूर्ण लोकप्रियता बढ्दै जाओस्, उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। र स्कट नेपालसँग पनि हाम्रो एक प्रकारले एउटा सम्बन्ध आजबाट जोडिएको छ। एउटा निकट भविष्यसम्म यसको चाहिँ राम्रो हुँदै जाओस् र यसको सम्बन्ध मजबुत हुँदै जाओस्, म यही कामना गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ, हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनु भयो। धेरै व्यस्त हुनुहुन्थ्यो, हामीलाई समय दिनुभयो। हाम्रो तर्फबाट पनि यहाँलाई मुरी मुरी धन्यवाद।
हस्, यहाँलाई पनि साधुवाद छ।
आदरणीय दर्शक महानुभावहरू, कस्तो लाग्यो आजको हाम्रो यो छोटो भलाकुसारी? तपाईँहरूले जस्ताको तस्तै आफ्ना अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। यतिन्जेलसम्म हाम्रो कार्यक्रमलाई हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई हृदयदेखि नै मुरी मुरी धन्यवाद टक्र्याउँदै आजका हाम्रा अतिथि व्यास गुरु भुवन गुरु, त्यसै गरी प्रखर गायक, भजन गायक, कुशल वाद्यवादक सुजन तिमल्सिना अनि म कार्यक्रम प्रस्तोता निलमणि भण्डारी यहाँहरूबाट ओझेल पर्ने अनुमति चाहन्छु। क्यामेरामा साथ दिनुभएकोमा भावना कुमारी धामीलाई हृदयदेखि नै मुरी मुरी धन्यवाद टक्र्याउँदै यहाँहरूको आजको दिन सुखमय बितोस्। हवस् त, नमस्ते, शुभ दिन।